पिटिई रिअर्डर प्याराग्राफलाई राम्रो गर्नको लागि क्वेसनलाई बुझ्नुपर्छ भन्ने छैन। तपाईले सेन्टेन्सेसहरूको प्रपर मिनिङ थाहा नभइकन पनि क्वेसनलाई राम्रोसँग डिल गर्न सक्नुहुन्छ। उसो भए रिअर्डर प्याराग्राफमा सेन्टेन्सै नबुझिकन पनि कसरी प्रपर अर्डरमा गर्न सकिन्छ त? आउनुहोस् आजको भिडियोमा कुरा गरौँ। Hi everyone, this is Tribikram. Welcome back to the new video about reorder paragraph. यो भिडियोमा म तपाईलाई धेरैवटा वेबसाइटहरूले हार्ड भनेर राखिएको क्वेसन्स र यो क्वेसन चाहिँ धेरै पटक रियल एक्जाममा पनि सोधिएका छन्। यिनै क्वेसनको आन्सरहरू र अलरेडी भनेको जस्तै गरेर तपाईले क्वेसनमा रहेका सेन्टेन्सेसहरूको मिनिङ प्रपरली थाहा नपाउँदै गर्दा पनि बेटर वेमा यो क्वेसनलाई कसरी डिल गर्न सकिन्छ त्यसैको बारेमा कुरा गर्दैछु आजको यो भिडियोमा। त्यसैले तपाईको लागि यो निकै इम्पोर्टेन्ट हुनेवाला छ, अन्तिमसम्म हेर्नुहोला। भिडियो हेर्दै गर्दा तपाईलाई यो मैले बनाएको कन्टेन्ट इफेक्टिभ लागेको छ भने भिडियोलाई लाइक पनि गर्नुहोला। च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। पिटीको तयारी गर्ने तपाई जस्तै अरू साथीलाई पनि भिडियो सेयर गर्न सक्नुहुनेछ, च्यानललाई रेकमेन्ड गर्न सक्नुहुनेछ। जाउँ आजको हाम्रो टपिकतर्फ। यो तपाई स्क्रिनमा देखिरहनु भएको छ फर्स्ट क्वेसन। अब यो क्वेसनमा हामीले सबैभन्दा फर्स्टमा के हेर्नु पर्यो भन्दाखेरि फ्रम आउटसाइड वेल्स टु भनेर दिएको छ। अब टु भनेर दिएको सेन्टेन्स सबैभन्दा फर्स्टमा हुने कुरा भएन। इन मेनी वेज भनेको चाहिँ इक्जाम्पलको लागि प्रयोग भइरहेको हुन्छ, यो तपाईले सबैभन्दा फर्स्टमा राख्नु मिल्दैन। रग्बी इन वेल्स भन्ने इन्फर्मेसन छ, यो फर्स्टमा हुन सक्छ। तर यहाँनिर के लेखिदिरहेको छ भन्दाखेरि rugby in Wales is a particular strong example भनेर दिएको छ। इक्जाम्पल कहिले पनि फर्स्टमा प्रयोग हुँदैन। उसो भए यो क्वेसनमा सबैभन्दा फर्स्टमा प्रयोग हुने रहेछ यहाँनिर सिटिजन्स कमनली आइडेन्टिफाई भन्ने पार्ट हुँदो रहेछ। त्यसपछि अब हामी यो 4 नम्बरको त फर्स्टमा भयो भने सेकेन्ड र थर्डमा कुन चाहिँ हुन्छ त? किनभने सेकेन्ड र थर्ड मिलिसकेपछि अटोमेटिकली 4 नम्बर मिल्न गइहाल्छ। अब हामीले हेरौँ 1 नम्बरमा यहाँ दिएको छ आउटसाइड वेल्स, यहाँसम्म त हामी बुझ्छौँ। यो पछाडिको तपाईँले it is the rugby that something यो डेफिनेसन पढिराख्नु परेन। अहिलेको लागि सिम्पली के बुझ्न सक्नुहुन्छ भन्दाखेरि आउटसाइड वेल्स भन्ने पार्टलाई बुझ्न सक्नुभयो। त्यसपछि गएर in many ways rugby in Wales, so rugby in Wales यहाँ पनि लेखिदिएको छ र रग्बी इन वेल्स यहाँ पनि दिएको छ। यो दुईटैमा उस्तै उस्तै कुराहरू मेन्सन गरिदिएको छ। अब उस्तै उस्तै कुरा मेन्सन गरिदिएपछि हामीले के बुझ्नु पर्यो त, यो दुईटा कुराहरू सँगसँगै प्रयोग हुन्छ। तर क्वेसन चाहिँ के रहन्छ भन्दा दुईटा सँगसँगै प्रयोग हुँदै गर्दाखेरि चाहिँ पहिला रग्बी इन वेल्स लेखेपछि इन मेनी वेज लेख्ने कि इन मेनी वेज लेखिसकेपछि रग्बी इन वेल्स लेख्ने भन्ने चाहिँ कुरा भयो। दुईटा मध्ये कुन चाहिँ प्रयोग हुन सक्छ भन्दाखेरि यहाँनिर हेर्नुहोस् त, in many ways rugby in Wales defines भनेर दिएको छ। पहिला त एउटा टपिक आउनु पर्यो, पहिला कुरा सुरु गर्नु पर्यो, अनि बल्ल त्यसको डेफिनेसन सुरु हुन्छ। भनेपछि हामीले रग्बी इन वेल्सलाई सुरुमा राख्नु पर्यो अनि यसैको एक्सप्लेनेसन हामीलाई in many ways rugby in Wales defines भनेर सुरु गरेको छ। हो, तपाईँले यसरी क्वेसनलाई पेयरिङ गर्न सक्नुभयो। अब अन्तिममा आयो फ्रम आउटसाइड वेल्स। तपाईँले यसलाई कसैसँग पनि पेयर गर्नु परेन, किनभने सिटिजन सबैभन्दा फर्स्टमा प्रयोग भइहाल्यो, रग्बी इन वेल्स र in many ways rugby in Wales सँगसँगै प्रयोग हुने भयो र बाँकी रहेको एउटा सेन्टेन्स अटोमेटिकली अन्तिममा हुन्छ। तपाईँले यसरी आफ्नो क्वेसनलाई प्लानिङ गर्न सक्नुहुन्छ। इभन हामीलाई सेन्टेन्सेसको पुरै मिनिङ थाहा नहुँदै गर्दा पनि तपाईँले यसरी पेयर गर्न सक्नुहुन्छ। जाउँ अर्को क्वेसनमा। अर्को क्वेसन यहाँ छ, यो पनि एकदमै इम्पोर्टेन्ट छ, यो धेरै पटक रियल एक्जाममा सोधिएको हो, भेरी स्पेसल एबिलिटी भन्ने बारेमा। And before starting this question I request कि तपाईँ भिडियो हेरिरहनु भएको छ, तपाईँलाई यो कन्टेन्ट मन परिरहेको छ भने भिडियोलाई लाइक जरुर गर्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला। सो जाउँ यो क्वेसनतर्फ। अब यो क्वेसनमा जाँदै गर्दाखेरि चाहिँ हामीले अघिको जस्तै गर्ने हो, पुरै सेन्टेन्सेस पढेर तपाईँले क्वेसनलाई प्लानिङ गर्नुपर्छ भन्ने छैन, जरुरी छैन। फेरि तपाईँले पढ्नु हुँदैन भन्ने लजिक चाहिँ होइन कि जरुरी पर्दैन, किनकि थोरै समयमा पनि राम्रोसँग आन्सर मिलाउनु नै रिडिङको क्वेसन्सहरूको क्वेसन्सहरूमा तपाईँ राम्रो गर्नुभएको छ भनेर बुझिन्छ। अब यहाँ जाँदै गर्दाखेरि हामीले फर्स्टमा सो दिएको छ, सुरुमा राख्नु पाएन। लास्टमा सो दिएको छ, यो पनि सुरुमा राख्नु पाएन। 2 नम्बरमा रिडिङ अल्सो is, also भन्ने बित्तिकै हामीले अघि नैको क्वेसनमा TOO to आउँदा फर्स्टमा नभए जस्तै गरेर यो क्वेसनमा पनि अल्सो दिएपछि हामीले फर्स्टमा राख्नु भएन, सबैभन्दा फर्स्टमा राख्नु पर्यो हामीले ह्युमन्स एपियर भनेर सुरु गर्नु पर्यो। अब यस पछाडि कुन सेन्टेन्स राख्ने त भन्दै गर्दाखेरि हामीले यसमा दिएको कुरा अर्को कहाँ छ भनेर खोज्नुपर्ने भयो। अब तपाईँले यसरी नगर्दै गर्दा पनि के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँनिर हामीले हेरिहाल्यौँ, रिडिङ अल्सो is भनेर दिएको छ। अब रिडिङ अल्सो is भनेपछि त रिडिङ भन्ने कुरा पहिला पनि त मेन्सन गरिदिएको हुन्छ। एकपटक लेखिसकेको कुरा सेकेन्ड टाइम फेरि भन्नु पर्यो भने नै अल्सो भन्ने हो। एकचोटि मेन्सन भइसकेको कुरा सेकेन्ड टाइम मेन्सन गर्नु पर्यो भने मात्र अल्सो भन्ने हो। त्यही भएर हामीले सुरुमा रिडिङको कुरा कहाँ गरेको छ भनेर खोज्न सकियो। सो त्यस्तो गर्दै गर्दा हेर्नुहोस् त, 4 नम्बरमा यहाँ दिएको छ reading is a very special ability, reading is very special भनेको छ। एन्ड 2 नम्बरमा के दिएको छ, रिडिङ अल्सो is special भनेपछि पहिला के आउनु पर्यो त, पहिला स्पेसल भन्ने कुरा आउनु पर्यो, त्यसपछि मात्र रिडिङ is also special भनेर आउनु पर्यो। अल्सो सेकेन्ड टाइम भन्नको लागि फेरि पनि रिस्टेट गर्नको लागि प्रयोग गर्नुपर्ने भएको भएर तपाईँले reading is very special ability राखिसकेपछि रिडिङ अल्सो is special भनेर जान सक्नुभयो। पछाडि के लेखिदिएको छ तपाईँ यतापट्टि गइराख्नु चाहिँ परेन। अब त अटोमेटिकली हाम्रो अर्डर रेडी भइसक्यो। 3 नम्बर सबैभन्दा फर्स्टमा प्रयोग भयो, so reading is very special सेकेन्डमा प्रयोग भयो, रिडिङ अल्सो यो थर्डमा आयो भने बाँकी रहेको एउटा सेन्टेन्स अटोमेटिकली लास्टमा प्रयोग हुन्छ। हो, तपाईँले यसरी क्वेसनलाई प्लानिङ गर्न सक्नुहुन्छ without understanding word to word, without understanding complete sentence। तपाईँले यहाँ भएका केही वर्डहरूको बेसिसमा रिअर्डरलाई प्रपर वेमा प्लानिङ गर्न सक्नुहुन्छ। Alright, thank you so much for watching this video. यो भिडियोमा यति नै। होप तपाईँलाई भिडियो इफेक्टिभ लागेको हुनुपर्छ। भिडियोलाई लाइक गर्न नबिर्सनुहोला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, टिभिजी ग्यालेरी हेर्दै गर्नुहोला। See you in the next video.